दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला, किनभने यस्ता भिडियोहरू म तपाईहरुमाझ लिएर आइराख्ने गर्दछु। दर्शकवृन्द, आजको भिडियोमा कान्छी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। हो दर्शकवृन्द, यति बेला कान्छी र सागर मिलेका छन्। कान्छी र सागरको बिचमा मिलाप भएको छ। सागरले अब भनेका छन्, म कहिले पनि ती सलिनासँग कुराकानी गर्दैन र म भेट्न पनि जाँदैन, तिमीले विश्वास गर न भन्दै त्यहाँ ती विश्वास दिलाएका छन्। माफी समेत मागिसकेका सागरले दर्शकवृन्द हो, अब उनीहरू गाउँ छाडेर सहर जाने निधो गर्दैछन्। सहरबाट पहिला काम गरेका ती उनका मालिकले पनि फोन गरेको अवस्था छ। सागरलाई फोन गरेर अब सहरतिर आउनै, अब यतै बसेर केही गर्नुपर्छ, काम गर्नुपर्छ भन्दै फोन गरिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। हो यति बेला कान्छी र सागर मिलेसँगै कान्छीकी सासू सीताराम भने गाउँमा भिख माग्न हिँडेकी छन्। त्यति माया गर्ने बुहारी छोराहरूलाई छोडेर उनी आखिर अर्काको लहलैमा लागेर गाउँमा गएर भिख माग्ने भएकी हुन्। ती एकजना महिलाले ती बाटो चाल गर्दै पैसाभरि आफूले खाने र ती बुढीलाई माग्न पठाउने योजना गराएकी ती व्यक्तिले साँच्चै नै यति बेला ती सासूलाई माग्न पठाएकी छन्। हात जोड्दै जोड्दै माग्न हिँडेकी ती सीताराम सासू भने दर्शकवृन्द, कसैले पैसा दिन्छन्, कसैले गाली गर्छन्। हो त्यति क्रममा उनी माग्दै र हिँड्दै गरेकी घरमा आइपुग्छिन् दर्शकवृन्द। ती महिलाको घरमा आइपुग्दा आधा पैसो मैले आधा पैसो तैँले भन्दै भाग लाउन खोज्छिन्। दर्शकवृन्द, उता कान्छीका दाई सहरतिर घुम्न जाँदै गर्दा अब काम खोजेर यतै लाग्छु भन्दै गर्दा आखिर चण्डालीसँग भेट भएको छ। चण्डालीलाई घरबाट निकालिएको छ दर्शकवृन्द। चण्डालीलाई त्यहाँबाट घरबाट उनका बुवाले पिटेर घर निकाला गरेका छन्। ती चण्डी कुमारीले अब मेरै गल्तीले गर्दा यस्तो भएको हो, मैले गल्ती नगर्नु पर्ने थियो भन्दै उनले त्यहाँ सोचिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, चण्डी कुमारीलाई आखिर उनका बुवाले आफ्नै उनकै बेहोराले गर्दा निकालेका हुन् भने उता उनको श्रीमान ठुलेलाई देखिसकेपछि उनीहरू गफ गर्दै हिँडेका थिए। ठुले र उनका साथी त्यति क्रममा चण्डीलाई देखिसकेपछि चण्डीले भन्छन्, मेरो बुढा भन्छन् र उनले गफ लाउँदै हिँडेका थिए। राम्रो केटी पाए त बिहे गर्नुहुन्थ्यो, नभए गर्लफ्रेन्ड बनाउँदै छोड्दै हिँड्नुहुन्थ्यो भन्दै हिँड्दाखेरि बुढो भनेर बोलाउँदै गर्दा यो त तपाईँलाई बुढो भन्दै थिएँ नि भन्दा त्यहाँ खोइ मैले चिन्दैन यसलाई भन्दा त्यहाँबाट उनीहरू भागेका थिए दर्शकवृन्द। उता चण्डीको इन्ट्री भएसँगै अब के साँच्ची नै ती चण्डीलाई भेटाउलान् या उनले के गर्लान् त? उता भिख माग्दै हिँडेकी ती सागरकी आमा साँच्ची नै अब कहिलेसम्म भिख माग्दै हिँड्लिन् त दर्शकवृन्द? उता कान्छीको घरमा भने कान्छीको भाइलाई उनीहरूले सहर पढ्न नपठाउने भन्छन् त आमाले। उता उनका बुवाले तिमी जहाँ गए पनि जाऊ, छोरो मान्छेले घर छाड्नै पर्छ, छोडेर गएपछि केही न केही त हुन्छ नि भन्दै उनले भनिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। उता कान्छीको भाइले पनि अब घर छोड्ने निर्णय गरेका छन् भने उता सागरहरू पनि अब सहर जाने निर्णय गर्दै गर्दा दर्शकवृन्द साँच्ची नै अब ती सीताराम सासू कहाँ जालिन् त, उनलाई सँगै लिएर जानुपर्छ है बुढा भनेर कान्छीले भनिन्। आखिर कान्छीको बदनाम गर्दै हिँडिरहेकी छिन् र त्यो अन्तमा कान्छीले भेटाएकी छन्। ती महिलाले जब ए तैँले पो यस्तो योजना बनाउँदैछेस्, अब तँलाई मैले त्यसै कहाँ छाड्छु र भन्दै कान्छीले भेटाएकी छिन् दर्शकवृन्द। अब झनै बबाल हुनेवाला छ। कान्छीले अब ती महिलालाई के गर्लिन् त? ती चोथाले सीताराम सासूले पनि अब कारबाही भोग्नुपर्नेछ। आजको यो छोटो रिभ्यूबाट बिदाउन चाहे, फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।